हिजोदेखि नै हाम्रो सहमतिको अध्यक्ष पदमा सहमतिको प्रयत्न भइरहेको थियो। म आफै हाल अध्यक्ष भएको हैसियतले मैले यो मेरो कर्तव्य ठाने कि अध्यक्षका प्रत्याशीहरूकहाँ गएर एउटा आउटरिच गर्नु, उहाँहरूलाई अनुरोध गर्नु मेरो कर्तव्य ठाने। त्यो प्रयत्न हिजोदेखि नै रातभरि भइरहेको थियो र आज बिहान पनि भयो। र देश यस्तो दुःखदको घडीमा, सङ्कटको अवस्थामा, दसैँको अगाडि र भूकम्पले पीडित यस्तो अवस्थामा एनआरएनए जसले एउटा प्रतिबद्धता लिएको छ देशको पुनर्निर्माणमा सच्चा साझेदार भनेर हामी अगाडि आइरहेको अवस्था छ। र हाम्रो अब आउने कन्फरेन्स, 2 दिनको कन्फरेन्स, यो नाराबाट एउटा रेजोल्युसन एजेन्डा निकालेर हामीले हजारवटा घर बनाउने होइन कि हजारवटा भन्दा बढी घर बनाउन सक्छौँ भनेर एउटा कमिटमेन्ट हाम्रो निस्कनु छ। त्यस्तो स्पिरिटमा आउँदै गर्दाखेरि एउटा युनिटी देखाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही मान्यतालाई मानेर मैले लिड गरेँ त्यो प्रक्रिया, जसमा आज बिहान एउटा एकदम राम्रो उपलब्धि भयो, जुन मेरा प्रत्याशी अमेरिकाका क्यान्डिडेट अमेरिकाबाट आउनुभएका रतन झाज्यूले मलाई समर्थन जनाउँदै युनिटीको लागि अनकन्डिसनली कुनै शर्त बिना उहाँले मलाई सपोर्ट गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो र क्यान्डिडेसी उहाँले विथड्र गर्नुभयो। त्यसको लागि म धेरै खुसी छु। र त्यसपछि हामीले फेरि हाम्रा अग्रजहरू सबैले अरू अर्का प्रत्याशी टिभी कार्कीज्यू कतारबाट आउनुभएको छ, उहाँसँग हामी प्रयत्न गऱ्यौँ र त्यो प्रयत्न सफल हुन सकेन। त्यसैले देखिन्छ अध्यक्षको पदमा एउटा स्वच्छ प्रतिस्पर्धा हुने जस्तो देखिएको छ। अझै पनि म आशा गर्छु, किनभने करिब 40 मिनट समय बाँकी छ कि उहाँले मलाई समर्थन जनाउनु हुनेछ र एउटा युनिटी हामीले एचिभ गर्नेछौँ, त्यो म अझै पनि आशावादी छु। र रतन झाज्यूलाई म धेरै धन्यवाद दिन चाहन्छु।
होला र यो जस्तो नराम्रो सन्देशहरू बाहिर नजाओस् भन्नको लागि यो साथीहरूलाई अहिले नै अनुरोध गर्छौँ। र अहिले दुईजना साथी जुन भोलिन्टरीली म विथड्र गर्छु भनेर भन्नुभएकोमा अध्यक्षको पदमा रतनजी हुनुहुन्छ र एसियाको संयोजकमा हाम्रो थाइल्यान्डका साथी सोमचाई छेत्रीजी हुनुहुन्छ। र उहाँहरूले म संस्थाबाट बाहिर भएको होइन, आजको चुनावमा बाट मात्रै म एउटा टिमको रूपमा अगाडि बढ्छु भनेर नै भन्नुभएको छ। र त्यसको लागि म श्रेष्ठजीलाई एउटा अध्यक्षको नाताले तपाईँलाई पनि भनिदिन विचार गर्छु, रतनजीलाई पनि केही दुई शब्द भनिदिनको लागि अनुरोध गर्छु।
निर्माण लगायत जुन सरकारबाट चाहिँ ठुलो अपेक्षाका साथ गैर आवासीय नेपाली सङ्घको अध्यक्षलाई जुन दूतको रूपमा चाहिँ नियुक्त गरेको छ, त्यसले हामीमाथि ठुलो जिम्मेवारीको चाहिँ महसुस भएको छ। त्यसकारणले देशको यस विषम परिस्थितिमा पुनर्निर्माणमा सम्पूर्ण गैर आवासीय नेपालीहरूको चाहिँ भूमिका ठुलो हुनेछ र हामी सबै मिलेर चाहिँ देशको पुनर्निर्माणमा चाहिँ लाग्दै यसको साथसाथै संस्थालाई अझ संस्थागत र बलियो बनाउँदै लैजानुपर्ने हाम्रो चुनौती छ।
र मलाई उहाँले छिटो शुभकामना दिन सक्नुपर्छ, त्यो नै गैर आवासीय नेपालीहरूको चाहना हो।
देशमा शेष गरेको खाँचो छ, अझै पनि डिजास्टर भएको कन्ट्रीमा उहाँले जति योगदान दिनुभएको छ त्यो योगदानको हामीले कदर गर्न सिकौँ। यो योगदान, यो चिज चाहिँ
गरिबको पनि हुन सक्नुपर्छ, अफ्रिकाको नेपालीको हुन सक्नुपर्छ, मिडल इस्टको नेपालीको हुनुपर्छ, अमेरिकाको नेपालीको हुनुपर्छ, एसिया पेसिफिकको नेपालीको हुनुपर्छ, अस्ट्रेलियाको नेपालीको हुनुपर्छ। यो धनाढ्य एउटा अमुक व्यक्तिले मात्रै यो संस्थालाई चलाउने, जसले सङ्गठन र संस्थालाई जान्दैन, व्यक्तिलाई टेर्दैन अनि उसलाई ढोग्नको लागि कोठामा हजुर गर्दै गर्ने एउटा परम्पराको अहिले अन्त हुनुपर्छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, म गैर आवासीय नेपाली सङ्घको अध्यक्ष हुँदै गर्दा तपाईँहरूले मलाई 24 आवर नै नेपाल यो यहाँको अहिले सोसियल मिडिया होस् अथवा टेलिफोन होस्, यो ठाउँमा मलाई भेट्न सक्नुहुने हुनेछ र मसँग तपाईँहरूको इजी एक्सेस हुनेछ। तर अहिले तपाईँहरूले देखिराख्नु भएको छ, अहिलेका अध्यक्षलाई भेट्नको लागि तपाईँहरूले एक महिना पनि भेट्नुहुन्न, एक महिना पनि भेट्नुहुन्न। म अहिले उहाँको उपाध्यक्ष छु, बसेर एक कप चिया हामीले खाइएको छैन, उहाँसँग संवाद हुँदैन, उहाँलाई हामीले ढोग्नुपर्छ। त्यसैले अहिले गैर आवासीय नेपाली सङ्घको अध्यक्ष मेरो नारा छ, यो सामाजिक संस्था हो, सामाजिक संस्थाको अध्यक्ष भनेको सोसियल सर्भेन्ट हो, यो किङ होइन। किङ प्रथा हामीले धेरै अगाडि तोडिसकेका छौँ। त्यसैको लागि गैर आवासीय नेपाली सङ्घमा हाम्रो उपस्थिति हो। साथीहरू, अब निर्वाचन प्रक्रिया अगाडि बढिसकेको छ, धाँधली हुने सम्भावना देखिएको छ। त्यो ठाउँमा प्रत्यक्ष सम्पूर्ण साथीहरूले सजग भएर आफ्नो मताधिकार प्रयोग गर्नु हुनलाई म हार्दिक अनुरोध गर्दछु। साथीहरू, जाउँ साथीहरू।